ए भान्जोहरू आएको छ है त।
हेलो जेठु, के हुँदैछ?
ल कुला केले ज्वाइँ?
बल खेलेर आएको।
ए ल ल ल। धुर्वे भाइ आयो है त, रामकोट गाउँको धुर्वे भाइ।
हाम्रो रामकोट गाउँमा धेरै धेरै शुभकामना छ। यस्तो बत्ती आए, बत्ती दिएकोमा सरकारले धेरै धेरै शुभकामना छ है।
अनि अरू ल ल। माथिल्लो लेख पनि रामकोट गाउँको लेख पनि देखेको छ है त। देख्नुभएको छ रामकोट गाउँको यति उज्यालो। रामकोट गाउँमा अहिले ठाउँ ठाउँमा बिजुलीबाट बल्ने ठाउँ ठाउँमा बाटोमा यस्तै खालको पोल गाड्नको लागि खल्टा खन्दैछ है त। यो बत्ती डाँचो कुदाउँ खुसीले लडिन
एकदम खुसी छ। ल धन्यवाद।
एकदम। ल ल।
काली।
गाउँमा योहरू बिजुली पोल राख्नको लागि खल्टा खन्दैछ है त। ल ल, टाढा टाढा। रामकोट गाउँमा पैदल यात्री बाटो चाहिँ ढुङ्गा बिछ्याएको बाटोलाई चाहिँ उज्यालो बनाउनको लागि बिजुली बत्ती राखिसकेको छ है त। देख्नु यहाँ पाइप गाड्नको लागि, पाइप र वायर तार गाड्नको लागि यता खन्दैछ है त। यता हेलो नमस्कार हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पूर्ण थापा मगर। युट्युब च्यानललाई हेर्दैछ भने, सुरुमा हेर्दैछ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि बेल घन्टी पनि दबाउनु छेउमा रहेको, त्यसपछि मन परे सेयर पनि गर्नुहोला भन्दै म भिडियो सुरु गर्न गइरहेको छ। रामकोटमा बत्ती आजभोलि बत्ती उज्यालो बत्ती भइराखेको छ भने यहाँ पैदल यात्रीमा बाटो बाटोमा बत्ती राख्नको लागि चाहिँ नि हिजोबाट लाइट बलिसकेको छ भने रामकोट गाउँ बन्दीपुर 3 रामकोट गाउँमा चाहिँ नि बत्ती बलिसकेको छ। म भिडियोमा देखाउन गइरहेको छ, पुरा हेरेर सपोर्ट गर्नुहोला भन्दै, मन परे सेयर पनि गर्नुहोला भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पोल गाड्नको लागि खल्टा खन्दैछ है त। रामकोट गाउँमा पैदल यात्री बाटो चाहिँ नि ढुङ्गा बिछ्याएको बाटोलाई चाहिँ नि उज्यालो बनाउनको लागि बिजुली बत्ती राखिसकेको छ है त। देख्नुभएको छ भने रामकोट गाउँ, यो रामकोट गाउँमा पदयात्रामा चाहिँ यस्तै बत्ती राखेको छ भने देख्नुभएको छ, उज्यालो भइसकेको छ। बेलुकाको अहिले उज्यालो छ भने बेलुकाको टाइममा चाहिँ अलि एकदम यो बत्तीले चाहिँ उज्यालो पार्छ। ओ मामा के भिडियो खामा के भिडियो खामा चाहिँ
यो कालीको बहिनी हेर तेरो बाउ।
यहाँ ए भान्जोहरू आएको छ है त।
हेलो जेठु, के हुँदैछ?
ल कुला केले ज्वाइँ?
बल खेलेर आएको।
ए ल ल ल। रामकोट गाउँमा चाहिँ नि पदयात्रीमा चाहिँ नि यस्तो बत्ती राखेको छ है त, देख्नुभएको छ। यता यी छोरीहरू, दुईवटा छोरीहरू यता कुखुरा हिँड्दैछ है त। बाटोमा उज्यालो बनाउनको लागि बत्ती राख्दै देख्नुभएको छ। यहाँ रामकोट गाउँको पदमार्ग देख्नुभएको छ। रामकोट गाउँमा यहाँ माथि माथि देख्नुभएको छ, बत्ती पनि राखिसकेको छ, देख्नुभएको छ है त। पैदल यात्री बत्ती राखिसकेको छ, देख्नुभएको छ। लाङ्गा चाहिँ नि बत्ती डाँचो कुदाउँ खुसीले लडिन
एकदम खुसी छ। ल धन्यवाद।
एकदम। ल ल ल ल भयो।
काली। खै खै
ए बत्ती देखाउनु भएको छ, देख्नुभएको छ, यस्तो बत्ती राखेको छ है त। ल देख्नुभएको छ रामकोट गाउँमा चाहिँ यस्तो पदयात्रामा बाटोमा चाहिँ यस्तै उज्यालो छ है त, देख्नुभएको छ।
लेखेर राखेँ।
अहिले बेलुकाको टाइममा पनि ल देख्नुभएको छ। यहाँ पनि एउटा छ भने ठाउँ ठाउँमा बत्ती छ रामकोट गाउँको। रामकोट गाउँमा चाहिँ उज्यालो छ है त, देख्नुभएको छ। केटाहरू अगाडि जाँदैछ, उज्यालो छ है त, देख्नुभएको। ल यता धुर्वे भाइ आयो है त, रामकोट गाउँको धुर्वे भाइ।
हाम्रो रामकोट गाउँमा धेरै धेरै शुभकामना छ। यस्तो बत्ती आए, बत्ती दिएकोमा सरकारले धेरै धेरै शुभकामना छ है।
अनि अरू ल ल। ए देख्नुभएको छ रामकोट गाउँको पदयात्रा, रामकोट गाउँ देखेको छ भने यहाँ कति यहाँ बत्ती राखेको छ। यस्तो अहिले बाटो बाटोमा चाहिँ यस्तै खालको बत्ती राखेको छ अहिले धेरै ठाउँमा। रामकोट गाउँमा तल यसरी ढलान गरेर खाल्टो गाडेको छ भने माथि माथि बत्ती छ, देख्नुभएको छ। रामकोट गाउँको देख्नुभएको छ। अहिले बेलुकाको 7 बजिसकेको छ भने रामकोट गाउँमा अहिले झिलमिली छ, देख्नुभएको छ। ओ मामा ल डिका म हामी ए ए ल ल थाहा छ नि।
ठुलो लामरा छ कि।
ए देख्नुभएको छ ठाउँ ठाउँमा बत्ती राखेको छ। बेलुकाको टाइममा यसरी बत्ती बालिसकेको छ भने बिहानको उज्यालो भइसकेको बेलामा चाहिँ बत्ती मार्छ छ भने। यहाँ रामकोट गाउँमा अहिले ठाउँ ठाउँमा बिजुलीबाट बल्ने ठाउँ ठाउँ बाटोमा यस्तै खालको राखेको छ भने देख्नुभएको छ। बाटो उज्यालो बनाउनको लागि देख्नुभएको ठाउँ ठाउँमा यस्तो बत्ती राखेको छ, देख्नुभएको छ। ठाउँ ठाउँमा राखेको छ भने गाउँ उज्यालो भइसकेको छ है त। अहिले साँझको 7 बजिसकेको छ भने अहिले म भिडियो बनाउँदै हिँडिरहेको छ, देख्नुभएको छ। पैदल यात्री ढुङ्गा छ, ढुङ्गाको छपनी लगाएर गाह्रो लगाएको छ भने माथि तलभित्र ढुङ्गाको सोलिङ हानेको छ भने माथितिर छपनी ढुङ्गाको छपनी लगाएको छ, देख्नुभएको छ। उज्यालो बाटो देख्नुभएको छ। यस्तो खालको बत्ती राखेको छ भने देख्नुभएको छ। यहाँ तल देखाउँछु म हजुरहरूलाई। ओहो, यसरी ढलान गरेर खाल्टो खनेर पाइप यसरी तलबाट बिछ्याएको छ भने पाइप देख्नुभएको छ, यसरी बिछ्याएको छ। तल मुनिबाट पाइपभित्र वायर छ भने बत्ती ल्याउने बाटो मुनि पनि देख्नुभएको छ। रामकोट गाउँमा पैदल यात्री गर्ने ढुङ्गाको छपनीहरू देख्नुभएको छ। यस्तो छ अहिले रामकोट गाउँको गाउँमा। यहाँ पनि छ एउटा ठाउँ ठाउँमा बत्ती राखेको छ भने अहिलेको सालमा अलिक कम कम छ भने अर्को सालमा अझै बत्ती राख्नको लागि गाउँपालिकाले पनि सहयोग गर्नेछ भन्दै म पनि भिडियो बनाएर हिँडिरहेको छ, देख्नुभएको छ। यहाँ तल देख्नुभएको छ, छोपेर राखेको छ ढलान गरेर। यहाँ पाइप गाड्नको लागि, पाइप र वायर तार गाड्नको लागि यता खन्दैछ है त। यता पोल, बिजुलीको पोल गाउँ गाउँमा उज्यालो बनाउनको लागि है त। यता पाइप गाड्नको लागि। यसले आउँछ ध्रुव भाइ, ओ ध्रुवे, ए ध्रुवेले खाल्टा खन्दैछ पाइप गाड्नको लागि। रामकोट गाउँमा पहिला सुरुमा यस्तो सोलरको यस्तो राखेको थियो भने देख्नुभएको छ। माथिसम्म बत्ती सोलरबाट, यो सोलर प्यानलबाट चाहिँ बत्ती बाल्दैछ भने यो एउटा छ भने माथितिर एउटा बिग्रेको छ भने देख्नुभएको छ। रामकोट गाउँको अहिले दृश्य यस्तो बेलुकाको टाइम छ। बिजुलीको तारहरू पनि देखिरहेको छ भने उता माथि देख्नुभएको छ सोलरको प्यानल खसिसकेको छ, दुईवटा थियो अहिले एउटा यो सोलरको अहिले एउटा मात्रै बालिरहेको छ, एउटा बिग्रिसकेको छ है त। गाउँमा योहरू बिजुली पोल राख्नको लागि खल्टा खन्दै छ है त।
60 सालै थियो।
यता हाम्रो भान्जा ल ल टाढा टाढा ल बिजुली पोल राख्नको लागि, बत्ती राख्नको लागि यो बत्ती सोलर प्यानलबाट, सोलरबाट बनाएको छ भने देख्नुभएको छ। कति लामो पोल, यति लामो हावाहुरीले गर्दा यो माथिको देख्नुभएको छ कति उज्यालो भइसकेको छ देख्नुभएको छ। माथिल्लो लेख पनि रामकोट गाउँको लेख पनि देखेको छ है त, देख्नुभएको छ। रामकोट गाउँको यति उज्यालो छ भने बेलुकाको टाइममा यति देख्नुभएको छ कति उज्यालो भएको छ रामकोट गाउँको, रामकोट गाउँ बन्दीपुर 3 रामकोट चाहिँ यस्तो बिजुली राखेर यो सोलर दुईवटा थियो, एउटा माथिल्लो बिग्रिसकेको छ भने यो चाहिँ अहिलेसम्म हालसम्म बलिराखेको छ है त। यस्तै छ, यस्तो उज्यालो छ है त अहिले बत्ती, बिजुली बत्ती राखेर